सोला सिंगार मैं अब क्यों होश में आता नहीं, सुकून ये।
मर्निङ एभ्रिवान, आज चाहिँ दिवालीको भोलिपल्ट चाहिँ भर्खर उठेको छु। अब रोहनले चाहिँ खाना खाएर जाऊ भनिरहेछन्। अब हेरौँ, हामी खाना खाएर त्यसपछि निस्किन्छौँ काठमाडौँको लागि।
अलिक छिटो बनाउनु।
साजनले चाहिँ मेरो कपाल मिलाउँदैछन्। के गर्दा तेरो नामको जस्तो नबनाउनु नि फेरि।
हुने जस्तो हो क्या यसमा। अब तिमीलाई कस्तो मन पर्छ कस्तो
यहाँ कतिजना छन् जाने? तिमीहरू चारजना होइन?
यो त गाडी नै लिएर जाने हो क्या। हाम्रो चिया चाहिँ आइसकेको छ, चिया खान्छौँ हामी।
यहीँ आउँछ
हाम्रो गाडी चाहिँ रोहनले मिलाउँदैछन्,
गाडी इबी।
त्यसपछि हामी जान्छौँ।
त्यतिखेर मैले किने भए मजाले आउँथ्यो कि।
अब हाम्रो घर हुन्थे पछि बेचेर किने भए पनि पाउँथ्यो।
पाइन्थ्यो।
हामी पनि गरे हो, मलाई नचाहिएरै हो,
मलाई चाहिएन। 16-17 वर्षपछि काठमाडौँ।
हामी पनि बस्नु कहाँ जान्छु छु एक दुई चार दिन बस्नु ठिक छ। अनि यो अलिक
ऊ हाम्रो नानीलाई सधैँ ठिक छ, दसैँ 3 दिन ठिक छ। अनि भाडामा नत्र तरकारी खाने पैसा हुँदैन काठमाडौँमा।
तरकारी खान गाह्रो छ।
काठमाडौँमा त महँगै छ।
होइन बाबु,
तर अलिकति जग्गा भए त तरकारी
10-15 हजार त तरकारी उसको मात्र आउँछ।
काठमाडौँमा 25,000 तलै माछा मर्दैन।
सुन्नु न होइन, अलिकति जग्गा भए त तरकारी त आन्दै हुँदो रहेछ नि। अहिले हाम्रो भित्र ती तरकारी छ अरे, बनाएको छ अरे।
छ मिहिनेत गर्नु पऱ्यो, जाँगर गर्नु पऱ्यो।
10 थोक 15 तरकारी पनि जति छ जति छ अरे। जग्गा आफ्नो भयो जग्गा र घर आफ्नो सेन्टरमा ठिक ठाउँमा छ भने तरकारी खाँचो गर्नु जान्छ। ल राम्रो ठाउँहरू छ नि त।
काठमाडौँमा घर हुनु ठिक नठिक हुने कुरा भइरहेछ।
टाढा पनि होइन, जान जान्न क्या।
हेलो एभ्रिवान, अब चाहिँ हामी रेडी भइसक्यौँ काठमाडौँको लागि। साजनलाई चाहिँ खुकुरी मन पऱ्यो रे, खुकुरी लाने।
यसो कमेन्ट समेन्ट पनि गर्दै गर्नु होला होइन, लाइक साइक यसो गर्दै गर्नु होला, हेरेर मात्र नजानु होला यो के हो थाहा छैन फेरि।
लाइक हेरेर मात्र नजानु होला। अब भेट अब 3 वर्षपछि हुन्छ हाम्रो।
यस्तै भयो भने पनि नसक्ने हो।
गाउँ बोक्न सके मात्र बोक, नत्र मान्छे लाऊ।
मान्छे पनि नपाएर यार साथी परेसान हुन्छ।
त्यो श्रीकृष्ण भाइहरूलाई यसो फकाउ न, त्यो दुईटा भाइलाई जाउँ भनेर फकाउ अनि लग, तिमी धेरै काम नगर। ल ल ल, हामी अब निस्किन्छौँ। अब गाई बस्तुलाई कसरी बाई भन्नु, यसले चाहिँ नजा नजा भन्दैछ, त्यही पनि जानै पर्यो। म आउँछु फेरि 3 वर्षपछि, 3 वर्षपछि आउँछु म। ल बाई।
अनि तपाईँलाई चाहिँ के अब मामा औँसी चाहियो?
झन्डै झन्डै हजुर लडे छैन, जान लागिरहेछौँ। रोहन चाहिँ
साथी राम्रोसँग जाऊ, पछि म आएर कल गर्छु है।
हस्
सेफ जर्नी है, राम्रोसँग जाऊ।
हस् बाई। हाम्रो आइहाल्छ नि, त्यही अब जानुपर्छ। कहाँ हामी पिपलबाटै जाने है हिँडेर?
होइन होइन, गोलाई
किराँती छ गोलाई,
रोडै रोड जाऊ।
त्यो हिजो आएको बाटो, हिजो गएको बाटो, त्यहाँभन्दा त यहीँ सजिलो होला नि माथि।
होइन,
हुँदैन हुँदैन,
तलबाट गोलाइ निस्किने होइन?
यो यताबाट रोडै रोड।
कत्रो हुन्छ होला भाग्य गएको। हस् हस् धन्यवाद।
माथि नारायण
रोहनसँग
हनुमान ढोका सरस्वती यो मेरो भ्याउ नि
बिर्सेला है पावर ब्याङ्क खोइ
पावर ब्याङ्क तिमीसँग छ छैन?
खोइ
यो क्रिम नलाउने गरी त्यो टक टक टिक टिक पारेर लाउने खालको हो।
यो धेरै नै उ भयो क्या, यहाँ सबै निस्किसक्यो त, त्यही भएर लगाएको। यो टक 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 पार्नु भनेको
मामा बाई,
ल मम्मी लागेको
बा तलतिरै जानु है त,
तल जानु
ल मामा सानो
गाउँतिर जानु।
बालाई भेट्न पाएन।
भेटौँ खोइ।
फेरि भेटौँला।
ल रोहन।
ल रोहन फेरि भेटौँला है। अब कति महिनापछि आउने हो तिमी? मामा माइक आउँछ।
हामीले चाहिँ बिदा मागिसकेको छौँ मुटुमाथि ढुङ्गा राखेर। अब जान्छौँ।
मुटुमाथि ढुङ्गा राखेर,
एउटै बाटोमा चारचोटि भ्लग बनाइरहेछ अनि
अब
मुटुमाथि ढुङ्गा राखेर ढुङ्गामा टेक्दै हिँड्दैछौँ हामी।
हामी कुन बाटो, यतै जाने हो कि त तल
यता तल होला यहाँ।
कता बाटो
मलाई चाहिँ यहाँ तलबाट थाहा छ, यताबाट पनि होला सर्टकट थाहा छैन।
जाउँ यतैबाट। अब जान्छौँ हामी।
हामी गयौँ।
जान लागेको,
बुवा हामी जान लाग्यो।
ल
ए बुवा ल,
राम्ररी बस्नु।
राम्रोसँग ल,
हस् अब काठमाडौँ आउँदाखेरि
हस्
म आउँछु आउँछु, अब फेरि आएपछि आउँछु।
हस् ल
ल ल भाइ।
बाई नै भनिदिनु भयो बुवाले पनि बाई भनिदिनु भयो, बाई बाई। अब बस चाहिँ के गर्ने हो, इबी पाए सजिलो हुन्थ्यो जान। त्यही हो, त्यो देख्न सकिन्छ। हामी जाँदैछौँ, तिनजना हिँडिरहेछौँ, आइरहेछन् दुईजना। यहाँबाट देख्न सकिन्छ भ्यू। मस्त हिँडाइ चलिरहेछ, गर्मी घाम खत्रै लागिरहेछ। अनि के भन्नु, घाम लागिरहेछ, हावा ठिकै चलिरहेछ, त्यस्तो धेरै चले छैन। ब्याग भारी भइरहेछ। त्यही हो, जाँदैछौँ हामी। घुम्ती पुग्नुपर्छ, त्यसपछि गाडी केही खोजेर त्यसमा चरीकोटसम्म जानुपर्छ। चरीकोटबाट चाहिँ हामी बस चढ्छौँ, बस कि इबी खोजेर चढ्छौँ, अनि त्यसपछि काठमाडौँ जान्छौँ। यहाँबाट चाहिँ कोसी पनि देख्न सकिन्छ केही लेभलमा। हामी चाहिँ यहाँ हेरिरहेछौँ। अनि सल्लाहको रुखबाट फोटो निकालेको देख्न सकिन्छ। तर चाहिँ मयुर कराइरहेछ, करा मयुर लास्टै हुने ठाउँ हो यो। अनि आगो लागि भएर चाहिँ कति मयुरहरू सिफ्ट भए नयाँ लोकेसनमा, कति डढ्यो होला, कतिलाई के भयो होला, त्यही भएर हो नदेखिएको अहिले। नत्र प्रत्यक्ष देख्न सकिन्थ्यो त्यो ठाउँमा। कराउनु पर्ने, कराउँदैन। ऊ सुन्न सकिन्छ। पुग्न लागेको छौँ त्रिशुलमा, त्यसपछि हामी केही खोज्छौँ, त्यसपछि जान्छौँ।
मैले फेरि अनफलो
अनि त्यही हो, हामी चाहिँ बस चढिसक्यौँ।
होइन, फलो गरेर
अब बस हो यो, बस हो साथी। इबी भएको भए स्टार्टै नभई चल्थ्यो। फ्यान पनि छ। अब चरीकोट पुग्न अहिले चाहिँ हामी पिपलबाट आइसकेको छौँ। यहाँ चाहिँ भ्यू टावर पनि छ। हामी चाहिँ चरीकोट आइसकेको छौँ अलमोस्ट। बस चाहिँ भेटाइसक्यौँ हामीले। जान्छ हामी जुन बसबाट ओर्ल्यौँ त्यही बसमा चढ्छौँ। त्यही हो।
कुकीहरू चाहिँ त्यसै भएर आउँछ त्यसको मामा घरमा।
अब चाहिँ हामी बस पाइसकेको छौँ, बसमा चढिसकेको छौँ। अब यही बसमा हामी काठमाडौँ जान्छौँ। त्यही हो, तपाईँहरू चरीकोटबाट काठमाडौँ जान चाहनुहुन्छ है, बसमा जान सक्नुहुन्छ।
ग्लास पनि ल्याऊ, ग्लास ल्याउ न। अनि अहिले चाहिँ हामी चरीकोट आइसकेको छौँ। अब यहाँबाट चरीकोट सातोबाट आइसकेको छौँ। यहाँबाट चाहिँ अब बस हाम्रो एकछिनमा हिँड्छ, त्यसपछि जान्छौँ। त्यही हो। कुल्फी किनेछन् अनि एक्लै खाँदैछन्।
दिएको क्या त्यो रूपा उसको ठुलो बुवा हो कि कसले दिएको?
यस्तो गर्यो तिमीले आज आएर, मलाई यो चित्त बुझेन।
मैले कसैलाई चिन्दिनँ।
कोक लिएर आएको छ उहाँले, मैले गिलास छ, खाने हो। अब कोक चाहिँ मैले हालिसकेँ, अब कोक खान्छु। चाहिँ मेरो हातमा नि कुल्फी परेको छ। Thank you बहिनी, रूपा बहिनी। भाइहरू पनि जाने हो? कहाँ जाने? मकै बाहिर जाने? बस त्यहीँ बस, त्यहीँ बस।
मकै बारी त यहीँ हो, कालिन्चोक।
साजन हेर, म चाहिँ कुल्फी खाँदैछु अहिले। गीत चाहिँ सुन्न सक्नुहुन्छ तपाईँहरूले कस्तो बजिरहेको छ। खैरेढुङ्गा आइसकेको अवस्था छ। साजन कस्तो लागिरहेछ? साजन चाहिँ स्न्याप बनाइरहेछन्।
आहा भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर, ए भिर र पहिरो।
अहिले चाहिँ हामी मुडी आइसकेको छौँ, देख्न सकिन्छ।
2 hours later.
अहिले चाहिँ हामी धुलिखेल आइसक्यौँ।
पानी आयो,
अनि अहिले अलमोस्ट कति बज्यो भने 4 बज्नलाई त्यही 20-30 मिनट, 20 मिनट जति छ। धुलिखेल चाहिँ देख्न सकिन्छ। पानी परिराखेको छ अहिले।
पानी पऱ्यो
पानी, ओहो पानी ठुलै परिरहेछ, झ्याल खोल्न पनि नमिल्ने गरी पानी परिरहेछ, देख्न सकिन्छ।
हानै दियो पानी पऱ्यो।
साजन घर कसरी जाने? पानी परिरहेछ।
अहिले अब ऊ लिन आउँछन् घरमा, ट्याक्सी लिएर आउँछन् घरबाट।
हामीलाई ट्याक्सी लिन, ट्याक्सीमा मान्छे लिन आउँछ। ठिक छ अब, तर उता परे छैन होला जहाँसम्म।
खै पानी र मायाको मौसम र मायाको भर हुँदैन भन्थ्यो,
हम मालूम है तेरे बाप को मत सिखा, चल।
माया र मौसमको भर हुँदैन।
ल हेर है त मौसमको अब भर, म त भर गर्छु, पानी परेको छैन भन्छु। त्यही हो, अब हामी धुलिखेल आइपुग्यो। अब अलमोस्ट त्यही 40 मिनट जति, 30-40 मिनट लाग्छ। बाटो यहाँ धुलिखेलदेखि उता बन्दै गरेको भएर चाहिँ त्यति धेरै टाइम लागेको लाग्छ जस्तो लाग्छ मलाई, नत्र त 25-30 मिनटमा त पुग्नुपर्ने हो। हेरौँ अब के हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा कस्तो पानी परिरहेछ। त्यता चाहिँ घाम लागिरहेछ, यता पानी परिरहेछ। त्यो बादल भएको ठाउँमा पानी परिरहेछ, त्यो बादल नभएको ठाउँमा पानी परेको छैन। काठमाडौँको मौसम बुझ्नै गाह्रो। पानी पर्यो सर गीते
हड्डी सुद्धा दुख्छ यार मासुको।
धुलिखेलबाट गइरहेछौँ, तर पानी परिरहेछ, एकदम खतरा पानी परिरहेछ।
प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ पानी पऱ्यो।
पानी मात्र परेर त के भन, हावा पनि खत्रै लागिरहेछ।
हेर न
अनि पानी चाहिँ बाहिर सिसा लगायो भने भित्र छिर्ला जस्तो त्यस्तो पानी परिरहेछ। अब यो कहाँ आयौँ होला त हामी? अब बनेपा आइपुग्न लाग्यौँ।
बनेपा
त्यसपछि अब कहिले पुग्ने हो जडीबुटीसम्म? Then त्यता पनि पानी परेर रहेछ भने चाहिँ हामीलाई गाह्रो हुन्छ घर जान। त्यही हो, हेरौँ के भयो के हुन्छ, भ्लग हेर्दै गर्नु होला।
नकेल ल।
ल हस्, हाम्रो बस चाहिँ यहाँ पेट्रोल हालेर रोक्यो। साथी पानी खाने निन्द्रा पुग्यो?
जाउँ पानी खाएर आउनु र यहाँ
पर सुत्छु भनेको खालि घुमेछ घुमेछ यार, उफरे उफरे बल्ल यहाँ तल गएर सुत्ने, त्यहाँबाट त सिधा छ नि त, त्यहाँ आएपछि बल्ल सुत्यो।
ल आऊ आऊ बाहिर आऊ, बिचरा बाहिर गइसकेँ। मौसम मौसम। हाम्रो बसले पेट्रोल हाल्न रोकेको थियो, हिँडिसकेको छ पेट्रोल हालेर।
हिँडिसक्यौँ, हिँड्दैछौँ।
पेट्रोल हुन्छ कि डिजेल हुन्छ बसमा?
डिजेल
डिजेल हाल्न रोकेको छ। अब त्यो अब आफ्नो स्कुटर भएपछि पेट्रोल पेट्रोल हुने रहेछ। स्कुटर भएपछि बसमा बस जाँदैछ हाम्रो बस। कहाँ पुग्यो यो, कुन बाटो लिएर आयो यो, कहिले नआएको बाटो लिएर आयो बसले आज किन हो? पानी परेको भएर हो कि त्यो अर्को बाटो बन्दैछ नि त धुलीखेलबाट उता, त्यही भएर नि होला। ठिकै छ, त्यही हो। सकिन्छ कति ठुलो भिर पहिरो छ। अनि यहाँ चाहिँ डोजरले काम गरिरहेछ, देख्न सकिन्छ। कोबेलको is working so hard. Wow, काम भइरहेछ। वाल लाउने। फेरि यहाँ पनि डोजर रहेछ, दुईटा डोजर। यो फेरि के हो यो?
सिमेन्ट मिक्सर
सिमेन्ट, त्यो मिक्सचर रहेछ। यहाँ चाहिँ यो पुल कहाँको पुल हो यो?
यता यता यो
सागाको पुलमा आइसकेछौँ हामी। यो कस्तो बाटै नचिन्ने भएको, अर्कै बाटोको काम भइरहेको हुनाले मान्छेहरूले देख्न सकिन्छ मकै खाइरहेछन्, अङ्कलले मकै पोलिराख्नु भएको छ।
मन्दिरको
अब त्यहाँ अर्को साइडमा भएको भए भ्यू देखाउन मिल्थ्यो, यो साइडमा भएको कारणले मिलेन। तर देख्न सकिन्छ त्यो जादु फिल्ममा माथिबाट उज्यालो आए जस्तै पुरै उज्यालो। ओम ओम धुप। कत्रो चटानै चटान हो क्या यो, आम्मामामा। यहाँ फेरि माटै माटो रहेछ, पहिरो भएछ पुरै। त्यही हो, अब हामी जाँदैछौँ। यता पानी परेको रहेनछ, उता परिरहेको थियो, यतातिर पानी परेन
पानी परेन यता सागरहरू ढोका
भन्ने कुरा आयो। सागा भगवान्लाई ढोग्यो।
नयाँ पुल चढाउनु पर्ला जस्तो।
एक दिन आउनुपर्छ ब्लग बनाउन। ल ठिक छ, त्यही हो। एउटा घरदेखि मैले जुन घर चाहिँ लास्टै धरापमा रहेछ, यो घर चाहिँ त्रिपल हालेर बचाइराखेको अवस्था छ। यहाँ पहिरो आइरहेको छ तल, भने माथि घर छ डिलमा। यो घर त्यति सेफ साइडमा छैन भन्छु म मेरो पर्सपेक्टिभमा। हाँसिरहेका छन्, किन हाँस्यौ आदित्य तिमी यति धेरै?
ऋषि धमलासँग यसलाई पठाउनु पऱ्यो।
मलाई चाहिँ ऋषि धमलासँग कम्पेरिजन भइरहेको छ, त्यो राम्रो हो, त्यो एउटा एक हिसाबले राम्रै हो।
डोनाल्ड ट्रम्पले हो
ऋषि धमलाले जस्तो म डोनाल्ड ट्रम्पलाई डोनाल्ड ट्रम्प भन्दिनँ,
आइडी के अरे आइडी ब्यान
हुँदैन त्यस्तो। त्यो अब के अरे comedy champion, comedy night champion, त्यहाँ कमेडी दरबारमा कति ट्रोल गर्छन्, त्यो भिडियो उठिन्छ त। यस्तै हो क्या, होइन सर, हाम्रो झन् रिचै हुँदैन नि भ्यू त।
सब्सक्राइब नै त्यहाँ त्यस्तै गर्नु छ।
कहाँ तिनीहरूले हेर्छन् त तिनीहरूको टिममा। त्यही हो, अब मिठो हावा लागिरहेछ क्या, एकदम मिठो हावा लागिरहेछ। फिल गर्न सकिन्छ त्यो रुख बुटो हल्लेको। अनि त्यही हो, हामी काठमाडौँ प्रवेश गरिसक्यौँ सागा कटेर। देख्न सकिन्छ काठमाडौँ सहर, मान्छेहरूको सपनाको सहर, हरेक मान्छेहरूको सपनाको सहर।
त्यहाँबाट एलियन झर्न
कहाँ त्यहाँ माथि, त्यहाँबाट चाहिँ अब एलियन झर्न लागेको कुरा छ पुरै। साइन्टिस्ट साजन भट्टराईले चाहिँ भन्नुभएको छ। यो अब पुष्टि हुन्छ कि हुँदैन केही बेरमा थाहा हुन्छ।
तल हेर नि त, प्लटिङ गरेको थियो न, प्लटिङ गरेको
यहाँ चाहिँ प्लटिङ गरेको जग्गाहरू छ।
पहिला प्लानिङ पनि त्यस्तै
प्लानिङ पहिला उता प्लानिङ पनि यस्तो भएको थियो। कस्तो खतरा मूर्ति हो, आमामा, वाउ वाउ।
हेलिकप्टर उडिरहेको थियो तर एलियनले माथि तानिदिएको छ, हेलिकप्टर हरायो। त्यही हो, भन्नु केही छैन। डाक्टर होइन, हाम्रो साइन्टिस्ट साधन भट्टराई सरले भनेको कुरा प्रुभ हुन, साइन्टिस्ट साधन भट्टराई सरले भन्नुभएको कुरा पुष्टि भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। त्यही हो, अब मेरो भन्नु केही छैन। यस्तो भएपछि अब यो कसरी बस्ने हामी काठमाडौँ सहरमा। संसाथीको गर्लफ्रेन्डको बाइक हेलमेट पसल रहेछ। हामी जडीबुटी आइसकेको छौँ। अब गाडी अगाडि कोटेश्वरसम्म जान्छ कि जाँदैन भन्ने हाम्रो प्रश्न हो। जानुपर्छ कोटेश्वरसम्म, मात्र यहाँ जडीबुटीदेखि कोटेश्वरसम्म हिँड्दै जानुपर्छ। झ्याउ जे आशा गरेका थिएनौँ हामीले त्यही भयो। अन्तिममा आएर जडीबुटीमै बस गयो। अब हिँड्नुपर्छ। जडीबुटी बस पार्क रनीको हिँड्नुपर्छ हामी जडीबुटीसम्म, ए कोटेश्वरसम्म। तर कोटेश्वरबाट हामी फर्किन्छौँ गाडीमा सिधै
यहाँबाट गौशाला गाडी पाउँदैन?
गौशाला
गौशाला किन पाउँदैन मलाई?
पाउँछ गौशालाको यहाँबाट कोटेश्वरसम्म जानुपर्ने क्या साथी, त्यो दिन तरकारी।
जडीबुटी मजाले पाउँछ। सिधै भयो, दिन दिन भने नि त।
त्यही हो, अब हामी जान्छौँ, लिन्छौँ त्यो सामान। ब्याग त्यत्रो छ, अलिकति भए नि हलुका हुन्छ।
उठाउन मलाई उठाउन, म सिधै
साधन चाहिँ निदाइरहेको
साथी आयो, घर आयो। ए
कैसा लगा मेरा मजाक?
घर आयो।
Let's go. अहिले चाहिँ हामी झरिसक्यौँ बसबाट। अब कोटेश्वरसम्म साजन र म हिँड्दै यसो खुट्टा तन्काउँछौँ, त्यसपछि पेप्सी कोलाको बस चढ्छौँ अनि रुम जान्छौँ।
हौ अहिले पछि आउनु नि पुऱ्याउन।
त्यही हो। साजनलाई चाहिँ यो जडीबुटीको आकाशे पुलबाट कोटेश्वरसम्म जानलाई बस चाहियो रे। अब म के भनौँ, म हिँडेर जाउँ भन्छु, उसलाई बस चाहियो रे। गाउँमा त्यत्रो हिँडिन्छ, अब यहाँ यति हिँड्नलाई।
कौन है ये लोग? कहां से आते हैं ये?
यो पनि क्लिप चाहिँ म हजुरहरूलाई हाल्छु। साजन म आदित्य कोटेश्वरसम्म जान्छौँ, त्यसपछि केही खाजा खान्छौँ, अनि आदित्य चाहिँ घर जान्छन्, म र साजन चाहिँ अनि मेरो यता काँडा गाडीतिर। साजन के खाने रे तिमी? तिम्रो फेभरेट के हो साजन?
चिकन
कहाँ बसमा पुगाउन पहिला बनाइहाल्छु नि। यहाँ चाहिँ एउटा गाडी देख्न सकिन्छ, के भएको कुनी, कसरी यस्तो भयो? एउटा गाडीको दिन दहाडे हत्या भएको रहेछ, अर्को नि गाडीको दिन दहाडे हत्या भएको छ। यो गाडी हेरेर के सिक्न सकिन्छ भने ड्राइभिङ गर्दा चाहिँ केयरफुल भएर ड्राइभिङ गर्नु पर्यो। त्यही हो, किनेर मात्र हुँदैन क्या केही चिज पनि, त्यसको राम्ररी हेरचाह पनि गर्न सक्नु पर्यो। जस्तै साजनले गिटारको हेरचाह गरे जस्तै राम्ररी गर्नु। अहिले चाहिँ हामी रोड क्रस गरिरहेको छौँ। त्यो शान्त सुन्दर गाउँबाट फेरि यो कोलाहल अव्यवस्थित प्रदूषण नै प्रदूषण भएको सहरमा आउनु परेको छ। खाजा खाएर जाने, खाजा खाएर आऊ न।
खाजा खान जानु त्यहाँ अघि आउनु होइन बसकोमा
त्यही हो, लिएर आएको छौँ। अब हामी चाहिँ यहाँ भिनाजुकोमा यहाँ केही दिनु छ सामान, त्यो सामान दिएर अनि खाजा खाएर फर्किन्छौँ फेरि बस चढ्नको लागि कोटेश्वर नै। एकैछिन पछाडि ट्याक्सी आइरहेछ, उतै हो।
उयो
त्यही हो। आऊ, हामी चाहिँ खाजा खान आइसकेको छौँ हाम्रो गौतम भिनाजुको पसलमा।
ओए ओए
अब ए रेस्टुरेन्ट होटलमा
ए राजुको के अरे
अब भनेको साजनले मोमो खाने इच्छा गरेर अरू धेरै गरे, उहाँ बस चढुन्जेलदेखि मलाई मोमो चाहियो मोमो चाहियो भनिरहेको थिएँ। अब साजनलाई म मोमो खुवाउँछु, बफ मोमो। त्यसपछि अनि यो सामान ल्याइदियो क्या घरबाट, गाउँबाट। यहाँ घिउ र मासु छ।
एकछिन आउनु।
दिल्लीबाट आएको क्या हामी।
ए देखिरहेको।
अहिले चाहिँ यहाँ हामीले उता तरिकोटमै किनेको कोक यहाँ आएर सकेको थिएन बाटोमा, कसैले खाएनन् बाटोमा, त्यो हाल्न नि नमिल्ने, अनि त्यसपछि खान नि गाह्रो, त्यही भएर अहिले यहाँ बाँकी थियो।
तिमीले एकजनाको
अनि अब यहाँ हामी तिनजना खान्छौँ, अनि त्यसपछि हाम्रो खाजा नि आउँदै गर्छ।
त्यो अङ्कलको झोलामा पखाइदिए होइन तिमीले कोक?
के अब कोक त त्यो हाल्दाखेरि बाटो गाडीमा हालिँदाखेरि अब कसको हाम्रै लुगामा नि पऱ्यो, मान्छेको झोलामा नि पऱ्यो, त्यस्तै हो। त्यही हो गाइस, अब हामी खाजा खान्छौँ। भयो ल। कसले हाले? डिब्रोइना चाहिँ लिभरपुल गइसकेको अवस्था छ as per Sajan Bhattarai.
A few moments later.
खाजा आइसकेको छ, देख्न सकिन्छ मोमो। अब हामी खाजा खान्छौँ, त्यसपछि निस्किन्छौँ यहाँबाट। त्यही हो, अहिले निस्किसकेको छौँ, बस चढ्न जान्छौँ, त्यसपछि के हुन्छ म भन्छु। अब यहाँबाट छुट्टिन्छन्, राम्रो खाजा यार। अब केही कुरामा चित्त दुखेको छ भने भन मलाई,
तिमी जे जस्तो भने तिमी चिन्छ मान्छे।
केही कुरामा मेरो कमजोरी भएको छ मलाई थाहा छ।
तर कुनै के छैन, त्यो भइहाल्छ नि साथीभाइमा अलिअलि होइन, त्यसलाई तिमीले स्वीकार्नु नै ठुलो कुरा हो है।
ठिक छ, ल फेरि भेटौँ। ल ल ल
मैले यस्तो गरेँ उस्तो गरेँ भन्नु नि तिम्रो ठुलो कुरा हो। साथी हो हेर, साथीभाइ हामी त दाजुभाइ जस्तो नि त अनि होइन।
ल ल, भेट्दै गर्नुपर्छ। ल ल
म इन्डियामा जान्छु ल, भित्र जानुपर्छ क्या।
ल ल
भेट्दै गरौँ न है।
भोलि
ल, म बोलाउँछु क्या, मिलाएर बस्नुपर्छ अब सधैँ।
ल उदिन जाउँला हामी, ल
ल ल ल, बाई।
ल यसो बोल्दै गर है,
ल ल ल, बाई बाई बाई। हामी चाहिँ यहाँ जाममा पऱ्यो, यो कहिले खुल्छ यो जाम?
पऱ्यो
हामी आएपछि त खुल्नुपर्ने हो,
मस्त जोक मारा रे।
अब खुल्छ एकछिनमा। बस कुरिरहेको छौँ, अब बस आएपछि जान्छौँ। चढिसक्यौँ हामी, बस चाहिँ ढिला रोकिरहेको छ एकछिन। म आफै चलाउनु बसेको घरमा। साजन चाहिँ आफै चलाउने भन्दैछन्, चलाउन दिँदैन त्यसले, नत्र भने गर्मी है लास्ट। तिमी बस न त, म उभिन्छु।
होइन, खाली हुन्छ जस्तो लाग्यो।
खाली हुन्छ कि एकछिन। डरिसकेको छौँ, रिसा आयो भिडियो बनाएर हिँडिरहेको छौँ। अब हामी पुग्न लाग्यौँ। त्यही हो guys. Hello everyone, thank you so much for watching my vlog. हजुरहरूलाई मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you so much.